जी नेपाल एचडी टेलिभिजन, अब तपाईँ सँगसँगै।
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम मानव अधिकार निगरानीमा। कार्यक्रम मानव अधिकार निगरानी जी नेपाल एचडी टेलिभिजनबाट प्रत्येक साताको बिहिबार र शुक्रबार प्रसारण हुने गर्छ। कार्यक्रम मानव अधिकार निगरानीमा मानव अधिकारसँग जोडिएका विभिन्न सवालहरूमा, विषयहरूमा केन्द्रित भएर हामी छलफल कुराकानी गर्दै आएका छौँ। आज पनि हामी मानव अधिकारसँगै जोडिएको बालबालिका र किशोरीहरूका सवालमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा पाहुना हुनुहुन्छ सिबिन नेपालका कार्यक्रम निर्देशक एवं प्रवक्ताको जिम्मेवारी समेत निर्वाह गर्दै आउनुभएका व्यक्तित्व कुमार भट्टराई। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धेरै धन्यवाद।
यति बेला तपाईँ नेपालगञ्ज आउनुभएको छ। यो कार्यक्रमको सिलसिलामा सिबिन नेपालकै विभिन्न जिल्लाहरूको भ्रमणका सिलसिलामा आउनुभएको छ। के छ तपाईँहरूको अहिले यो पश्चिम नेपालको भ्रमणको उद्देश्य?
अहिले अब यो क्षेत्रमा हामीले काम गर्न थालेको धेरै पहिलेदेखि नै हो। यो द्वन्द्वको अवस्थामा पनि हामी रुकुम रोल्पा सल्यानमा यो बालबालिकाहरूको हकहितका लागि हामीले काम गऱ्यौँ र यो अहिले त्योभन्दा पछाडिको अवस्थामा हामीले नेपालगञ्जमा कार्यालय स्थापना गरेर हामी त्यो हेल्पलाइनसँग सम्बन्धित गतिविधिहरू, बालबालिकाहरू जोखिममा परेका बालबालिकाहरूको आपतकालीन साथ सहयोग पुर्याउने कार्यक्रमहरू मुख्य रूपमा सञ्चालन गर्दैछौँ र त्योदेखि बाहेक अरू अरू थुप्रै बालबालिकाका लागि उनीहरूको लागि बन्नुपर्ने नीतिहरूको सन्दर्भदेखि लिएर किशोर किशोरीहरूको सशक्तिकरणका कार्यक्रमहरू यो क्षेत्रमा सञ्चालित हुँदै आएका छन्। र अब तीमध्ये कतिपय कार्यक्रमहरू अहिले अब यो चाहिँ परियोजनाहरू केही बन्द हुने अवस्थामा र केही नयाँ सुरुवात हुने अवस्थामा छन् अहिले। र यो पछिल्लो चरणमा अहिले हामी यो विद्यालय सुरक्षित विद्यालय सिकाइ सुरक्षित सिकाइ अभियान अन्तर्गत एउटा केही महिनाका लागि एउटा अर्को परियोजना यो क्षेत्रमा आएको छ र त्यो हिसाबले म त्यो परियोजनाको सुरुवात गराउने हिसाबले पनि म यहाँ आएको छु। र अब अहिले यो हाम्रा लागि धेरै महत्त्वपूर्ण ठाउँ नेपालगञ्ज छ र यो 5 नम्बर प्रदेशमा काम गर्दाखेरि अब हेल्पलाइन चाहिँ अब यो प्रदेश राजधानीको हिसाबले बुटवलमा पनि रहेर हामीले काम गर्नुपर्नेछ, होइन भने हाम्रो लागि नेपालगञ्जलाई केन्द्र बनाएर हामी यो क्षेत्रमा अलिकति क्रियाशील हुँदै आएको र फेरि हुने त्यही अभियान र त्यही सिलसिलामा म अहिले नेपालगञ्जमा छु।
तपाईँहरूले किशोर किशोरीहरूलाई सशक्तिकरण गर्ने, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने जुन अभियान विगत लामो समयदेखि सञ्चालन गर्दै आउनुभएको छ, यो अभियान त निरन्तर छँदैछ। सिबिनको परियोजना रहोस् नरहोस् निरन्तर गरि नै रहेको छ। तर पछिल्लो समयमा किशोरीहरूमाथि विभिन्न किसिमका हिंसाका घटनाहरू, विशेष गरी बलात्कारका घटनाहरू व्यापक रूपमा नेपालमा बढिरहेका छन्। यसलाई सिबिन नेपालले कसरी हेरिरहेको छ?
अब यो एकदमै दुर्भाग्यको कुरा हो यो। अब किशोर किशोरीहरू र विशेष गरी किशोरीहरू, बालबालिकाहरू हामी भन्छौँ, बालबालिकाहरूको चाहिँ त्यो हाम्रो परिभाषाभित्र पनि किशोर किशोरीहरू पर्ने गर्छन्। तर अब अलिकति उमेर समूहको हिसाबले 19-20 वर्षसम्मलाई हामी किशोरी भन्यौँ होइन। यो 20 वर्ष 19 वर्षसम्मको उमेर समूहलाई, 10 देखि 19 वर्षसम्मको उमेर समूहलाई। र अब यो सबभन्दा बढी अहिले जोखिममा परेको उमेर समूह भनेको चाहिँ यही देखिएको छ र विशेष गरी बालिकाहरू र किशोरीहरू देखिएका छन्। अब अहिले बलात्कारपछि हत्या गरिने घटनाहरू देखिएका छन्। निर्मला पन्तको कुराहरू सेलाउनै पाएको छैन होइन, त्यसको उहाँले न्याय नै उहाँलाई दिलाउन सकिएको छैन। तर अब त्यसरी श्रृङ्खलाबद्ध तरिकाले अरू बालिकाहरू पनि त्यसरी यस्ता घटनाहरूमा परेको हामी देख्छौँ। एसिडको आक्रमणमा पनि यिनै यही उमेर समूहका बालिकाहरू परेको हामी देख्दैछौँ र यो चाहिँ एकदमै दुर्भाग्यको कुरा हो। र उनीहरूलाई न्याय दिनका लागि, निरूपणका लागि चाहिँ अब चाहिँ विशेष चाहिँ सरकारले पहल कदमी अगाडि बढाउनुपर्छ र अहिलेसम्म चाहिँ न्याय दिलाउनका लागि जुन गरिएका चाहिँ अनुसन्धानहरू हुन्, तहकिकातका कुराहरू हुन्, यसमा जुन समीक्षा हुनुपर्छ त्यसमा कहीँनिर कमजोरी भयो र एउटा इम्प्युनिटी भन्छौँ नि हामी, दण्डहीनताको चाहिँ जुन सोच मान्छेहरूमा पलायो, दण्डहीनताको अवस्थाले मान्छेहरूमा अपराधीहरू अझै बढी चाहिँ उत्साही हुने जुन अवस्थाहरू सिर्जना भयो, यसका लागि हाम्रा जुन प्रक्रियाहरू छन् न्याय दिलाउने प्रक्रिया, यसको चाहिँ सबलीकरणका लागि हामी एकदमै आवाज उठाइराखेका छौँ र ती बालबालिकाहरूलाई सशक्त गराउने र अघि किशोरीहरूलाई सशक्त गराउने जुन कुराहरू गऱ्यौँ, यसमा पनि एकातर्फ स्वयं बालबालिकाहरू र किशोर किशोरीहरूलाई सशक्त बनाउने र अर्कोतर्फ चाहिँ उनीहरूको संरक्षणका लागि सबैभन्दा ठुलो सरोकारवाला सरकार भएको हिसाबले सरकारले गर्ने सरकारका नीति नियमहरू र सँगसँगै त्यसको मेकानिजमलाई चुस्त दुरुस्त बनाउनका लागि, अकाउन्टेबल बनाउनका लागि, जिम्मेवार बनाउनका लागि हामी त्यसमा चाहिँ आवाज उठाइराखेका छौँ, त्यो ढङ्गले अगाडि बढेका छौँ। र जुन घटनाक्रमहरू अहिले भइराखेका छन् त्यो एकदमै दुर्भाग्यपूर्ण छ, एकदमै क्षोभ आउने खालको, एकदमै आक्रोश आउने खालको यी घटनाहरू हाम्रा लागि त्यो सही छैनन् वास्तवमा र यसको विरुद्धमा हामी सबै मिडियाकर्मीदेखि लिएर हामी सबै अगाडि बढ्नुपर्छ भन्ने नै सिबिनको मान्यता रहँदै आएको छ।
ती त यो जसरी अहिले बर्बरतापूर्वक घटनाहरू भइरहेका छन्, बलात्कारपछि हत्या गरिने, विभिन्न किसिमका अन्य उहाँ बालिकाहरू किशोरीहरूमाथि आक्रमण गर्ने जुन कार्यहरू भइरहेको छ, यसलाई राज्यले न्यूनीकरण गर्नमा भूमिका त्यति राम्रो नखेलेको हो भन्ने तपाईँहरूलाई लाग्दैन? उहाँहरूलाई न्याय दिने सवालदेखि लिएर उहाँ मुद्दा समेत दर्ता गर्न मान्दैन भन्ने कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दा पनि यो घटनाहरू अझ दिन प्रतिदिन वृद्धि हुँदै गएको भन्ने तपाईँहरूको आकलनमा पर्छ वा पर्दैन?
पक्का पनि काहीँ न काहीँ कमजोरी छ, काहीँ न काहीँ कमजोरी छ। सामाजिक सङ्घ संस्थाहरूले कुराहरू उठाउँछन्, पीडित पक्षले कुराहरू उठाउँछन्, आवाजहरू बाहिर आउँछ, सडकमा पनि कुराहरू उठ्छन्, तर पनि जो न्याय दिने कुरामा काहीँ न काहीँ हाम्रो सिस्टम काहीँ न काहीँ चुक्या छ र सरकारले जुन जिम्मेवारीका साथ गर्नुपर्ने हो त्यसमा त्यो चुकेकै अवस्था हो। र अहिले जुन पीडकहरू छन्, पीडकहरूको पहुँच र अरू थुप्रै कारणहरूले जुन न्याय चाहिँ जुन प्रक्रियामा जुन प्रभाव परिराखेको छ त्यसबाट सरकार मुक्त हुनुपर्छ, प्रहरी प्रशासन मुक्त हुनुपर्छ र न्याय प्रशासन मुक्त हुनुपर्छ र चाहिँ बालबालिकाहरूको पक्षमा हामीले आवाज उठाउनै पर्छ र उनीहरूलाई न्याय दिनै पर्छ। उनीहरूलाई यदि भएन भने यो देश हामी कतातिर जाँदैछौँ त्यो एकदमै त्यो शोचनीय कुरा हुन्छ। समाज उनीहरूको हातमा छ, बालबालिकाहरू नै हाम्रा चाहिँ आशा भरोसाका केन्द्रहरू हुन् र उनीहरूलाई त्यो मुनामै हामी चुड्दैछौँ भने यो कसरी हुन सक्छ? र यो जुन हामीले अघि इम्प्युनिटीको कुरा गऱ्यौँ, दण्डहीनताको कुरा गऱ्यौँ, दण्डहीनताको कुराबाट चाहिँ त्यो जो आक्षेप जुन छ सरकारलाई लागेको त्यसबाट मुक्त हुन जरुरी छ। र विशेष गरी यो बालिकाहरूको केसमा, बालबालिकाहरू समग्रमा बालिकाहरूको केसमा, बालबालिकाहरूको केसमा र यो चाहिँ जुन जुन खालको अमानवीय व्यवहारहरू चाहिँ रेप हुने र चाहिँ बलात्कार हुने र हत्या हुने घटनाहरू, एसिडका कुराहरू, त्यसमा पनि बहसहरू चर्चाहरू चलिराखेका छन्। त त्यसलाई कार्यान्वयनमा ल्याउने चरणमा चाहिँ सरकार कतै चुक्यो भने यसले दण्डहीनताको अवस्था सिर्जना गर्छ र चाहिँ अपराधीहरूको मनोबल बढाउँछ। यसका लागि सरकार एकदमै सचेत हुन जरुरी छ र हाम्रो जोरदार माग यही नै हो, सरकारका जुन मेकानिजमहरू छन्, प्रक्रियाहरू छन्, यसमा चाहिँ काहीँनिर पनि कम्प्रोमाइज नहोस्, काहीँनिर पनि सम्झौता नहोस् र बालबालिकालाई संरक्षण गर्ने र न्याय दिने कुरामा हामी लाग्न सकौँ।
ती त राज्य बलियो हुनुपर्छ, राज्य कमजोर भयो भने त्यहाँनिर यस्ता यो अपराधका घटनाहरू बढ्दै जान्छन्। तर अहिले कानुनलाई नै संशोधन गर्नुपर्छ भनेर सदनमा महिला सांसदहरूदेखि लिएर विभिन्न अरू पुरुष सांसदहरूले समेत सदनमा कुरा उठाइरहेका छन् भने बाहिरबाट पनि आवाज उठिरहेको छ। तर प्रहरीले गर्ने अनुसन्धान र सरकारी वकिलले गरिने अभियोजन नै राजनीतिक दबावमा हुने गर्छ। त्यसलाई राजनीतिक दबाव नभई निष्पक्ष रूपमा हुनुपर्छ भनेर दबाव किन आखिरमा उठिरहेको छैन? के अहिलेको यो कानुन पर्याप्त छ वा छैन? के लाग्छ तपाईँलाई?
भएका कानुनहरूकै हामीले त्यो अभ्यासमै ल्याइराखेका छैनौँ। यही राजनीतिक दबाव, अरू कारण, पीडकहरूको प्रभाव जुन हामी देख्छौँ, राजनीतिक तहबाट पनि त्यो दबाव हामी महसुस गर्छौँ र यो चाहिँ जुन प्रहरीको जुन अनुसन्धान छ र सरकारी वकिलमाथि आइलाग्ने त्यस्ता खालका दबाव चाहिँ अरू अरू छन्, लोभ लालचका कुराहरू होलान्। अब यस्ता कुराहरूबाट चाहिँ जोगिनुपर्छ र अहिलेको जुन हामीसँग भइराखेका कानुनहरू छन् त्यो हामीले राम्रोसँग अभ्यासमै ल्याएका छैनौँ। त्यसलाई अब नयाँ नयाँ परिवर्तन गर्ने भन्दा भइराखेका कुराहरूलाई हामीले स्ट्रिक्टली चाहिँ त्यो चाहिँ लागू गर्न सक्ने हो, कार्यान्वयनमा ल्याउने हो भने यो अहिले भएकै कानुनहरू पनि धेरै धेरै चाहिँ पर्याप्त हुन सक्छन्। अब अहिले जुन खालको मागहरू हामी भएको देख्छौँ त्यो चाहिँ अपराधीले हामीलाई त्यस्तो रूपमा राख्छ, वास्तवमा अपराधीलाई चाहिँ फाँसी दियोस्, मृत्युदण्ड दियोस् भन्ने खालका कुराहरू, मागहरू पनि आइराखेका छन्। र त्यस्ता मागहरू र त्यस्ता कानुनहरू बनाएर मात्रै पनि चाहिँ यो समाजमा परिवर्तन आउँदैन। जति बढी हामीले कडा कानुनहरू बनाउन थाल्यौँ उति धेरै चाहिँ त्यो फेरि अपराधिक चाहिँ एकदम निर्मम हुन सक्ने खतराहरू पनि हुन सक्छन्। त्यसो हुनाले अहिले भएका कानुनहरूलाई कार्यान्वयन गर्ने र जनचेतना अगाडि बढाउने र हामीले शैक्षिक शिक्षाको क्षेत्रमा बालबालिकाहरूलाई सिकाउनु पर्ने कुराहरू र हामीले दिने वातावरणहरू, अब अहिले चाहिँ अब कतिपय घटनाहरूमा बालबालिका स्वयं पनि 18 वर्षका 15-16 वर्षका बालबालिका स्वयं पनि यस्ता खालका चाहिँ अपराधिक घटनाहरूमा उनीहरू संलग्न भइराखेको देखिन्छ। यो के हो, हामी कहाँनिर चुक्यौँ भन्दाखेरि हामीले जुन दिने वातावरण हो समग्र रूपमा त्यसमा नै काहीँ न काहीँ हामीले संशोधन गर्नुपर्ने, काहीँ न काहीँ त्यहाँ हामीले समीक्षा गर्नुपर्ने र त्यसलाई सुधार गर्नुपर्ने कुराहरू छन्। त्यसले गर्दाखेरि भएका कानुनहरूको कार्यान्वयनको पक्ष एउटा कुरा छ भने एउटा समुचित वातावरण बालबालिकाहरूका लागि बस्न योग्य चाहिँ यो चाहिँ समाज, बस्न योग्य हाम्रो चाहिँ यो वातावरण तयार गर्न जरुरी छ। र यो फिट फर चिल्ड्रेन भन्छौँ नि हामी, त्यो फिट फर चिल्ड्रेन अहिलेको अवस्थामा होइन। बालबालिकाहरूका लागि सुहाउँदो सुहाउँदो समाज, घर परिवार हामीले गर्न सकेका छैनौँ। उनीहरूलाई जुन दिनुपर्ने माया, ममता, स्नेहका कुराहरू हुन्, उनीहरूलाई जुन प्रकारको शिक्षाबाट हामीले दीक्षित गर्नुपर्ने हो, बालबालिकाहरूलाई त्यो ढङ्गले हामीले गर्न सकेका छैनौँ। त्यसले पनि एउटा समाज दिग्भ्रमित हुन सक्ने अवस्थातिर गएको छ। त्यसो हुनाले सरकारले गर्नुपर्ने काम हाम्रो शिक्षा र यो बालबालिकाहरूको चाहिँ समग्र विकासका लागि चाहिँ गरिनुपर्ने काम, यी दुवैतिरबाट हामी अगाडि बढ्यौँ भने वास्तवमा अहिले भएकै कानुनहरू पनि हाम्रा लागि धेरै चाहिँ भरोसायोग्य हुन सक्छन्। र कानुन मात्रै बनाएर अरू कुराहरू चाहिँ लथालिङ्ग छोड्ने हो भने यो सम्भव छैन। र त्यसो हुनाले त्यो यो एउटा समाजलाई एउटा समुन्नत बनाउने दिशामा पनि र त्यसका लागि जनचेतना अभिवृद्धि गर्ने कुरामा पनि हामी लाग्नुपर्छ। र विशेष गरी बालबालिकाप्रतिको र यो उमेर अनुसारका बालबालिकाहरूलाई डिल गर्ने उनीहरूप्रतिको धारणा, अवधारणा चाहिँ किशोर किशोरीहरूको उमेर अनुसारले उनीहरूले गर्ने व्यवहार र हामीले गर्ने व्यवहारको तारतम्यता, यो खालको कुरामा चाहिँ यो शैक्षिक र यो ज्ञान हामीले चाहिँ गाउँमा पुर्याउन जरुरी छ, बालबालिका स्वयंमा पुर्याउन जरुरी छ, समाजमा पुर्याउन जरुरी छ। र अनि कानुनी पक्षलाई पनि त्यही ढङ्गले लैजान जरुरी छ र संरचनालाई पनि त्यसै गरी हामीले मोबिलाइज गर्न आवश्यक छ।
तपाईँ लामो समयदेखि अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिलाउन र विशेष गरी बालबालिकाहरूको अधिकारका निम्ति सङ्घर्ष गर्दै आउनुभएको छ। यो अहिलेको जुन कानुन छ, जुन नेपालको संविधान जुन आएको छ, त्यो संविधान कार्यान्वयन नहुनुमा पूर्ण रूपमा चाहिँ सम्बन्धित निकायले त्यसलाई अभ्यासमा नल्याउनुको कारण के देख्नुहुन्छ?
अब विविध कारणहरू हुन सक्छन्, तर यो संविधानकै हिसाबले नेपालमा भएका बालबालिका सम्बन्धी जुन ऐनहरू छन्, नीति नियमहरू छन् र जुन बन्ने प्रक्रियामा पनि छन्। अब अहिले 10 वर्षे रणनीतिक योजना बालबालिकाहरूका लागि 10 वर्षे रणनीतिक योजना बन्ने तयारीमा सरकार अगाडि बढिराखेको छ र त्यसमा हामीले सघाउने तरिकाले हामी पनि अगाडि सरिराखेका छौँ। यो सबै कुराहरू छन्। तर यो कार्यान्वयनको चरणमा पुग्दाखेरि चाहिँ हाम्रो त केही कमजोरीहरू रह्यो र अब अहिले हामीले राष्ट्रिय कानुनहरूका तर्फहरूका एउटा कुराहरू भयो र हामी सबैको ध्यान चाहिँ अहिले स्थानीय तहको सरकारमा गएको छ र स्थानीय तहको सरकारसँग जुन खालको म्यान्डेटहरू छन् र उहाँहरूले जसरी कानुनहरू निर्माणहरू गर्नुभएको छ, योजनाहरू तर्जुमा गर्नुभएको छ, त्यसलाई चाहिँ एउटा बजेट सहितको अहिले अनि समयबद्ध समय सीमा तोकेर बजेट सहितको कार्यक्रम चाहिँ उहाँहरूले ल्याउनु भयो, योजनाहरू गर्नुभयो भने यो धेरै सम्भावनाहरू छन्। र यो अहिले अलिकति यो चाहिँ कसरी काम गर्ने भन्ने खालको जुन अलमल हामीले चाहिँ महसुस गरेका छौँ, त्यो अलमल नै अहिले भइराखेका कानुनहरूको कार्यान्वयनका लागि बाधक हुन् जस्तो मलाई लाग्छ। र हामीले स्थानीय सरकारले अलिकति चाह्यो भने उहाँहरूसँग भएका ऐन कानुनहरू होइन भने तर्जुमा गर्नु पर्यो र बालबालिकाहरूको पक्षमा, किशोर किशोरीहरूको पक्षमा हामी लाग्नु पर्यो। पहिलो कुरा उनीहरूको सहभागिताका कुराहरू, उनीहरूको संरक्षणका कुराहरू, संरक्षण र सहभागितालाई हामीले चाहिँ ध्यान दियौँ भने बालबालिका स्वयंले आफ्ना कुराहरू ल्याउँछन् र उनीहरू सामाजिक परिवर्तनका लागि हाम्रा एउटा संवाहकका रूपमा चाहिँ हाम्रो स्थानीय सरकारलाई सहयोग पुग्ने गरी हुन सक्छन्। अहिले त्यसको केही अभावहरू छन्। हामीले ऐनले भन्यो बालबच्चाहरूलाई सहभागी गराउनुपर्छ भन्यो, सहभागी गराइदिउँ, गराउनको लागि गराइएको जस्तो भयो, तर परिवर्तनकै लागि र उनीहरूको आवाजलाई नै मुखरित गर्ने हिसाबले चाहिँ त्यो सोचका साथ र अहिले जुन बाल कल्याण अधिकारीहरू प्रत्येक पालिकाहरूमा हुनुपर्छ भनिएको छ, त्यो संरचना पनि सोचेर र चाहिँ एउटा सिस्टममा हामीसँग भएका नीति नियमहरू, संरचनाहरू जति पनि छन्, पालिकाभित्र छन्, पालिका बाहेकका कुराहरू प्रहरीसँग अहिले महिला तथा बालबालिका र ज्येष्ठ नागरिक सेवा केन्द्र छ हैन, 1098 बाल हेल्पलाइन 1098 का संरचनाहरू छन्, अरू 104 नेपाल सरकारले खोज तलास केन्द्रहरू यहाँ पनि गठन गरे जस्तो लाग्छ मलाई, त्यति जानकारी भएन। त्योदेखि बाहेक 100 नम्बर छ। अरू अरू हामी सामाजिक सङ्घ संस्थाले बालबालिकाहरूलाई अगाडि बढाएका छन्, आमा समूहहरू हुनुहुन्छ, टोल टोलमा यो जुन संरचनाहरू बनेको छ त्यो प्रणालीगत हिसाबले अगाडि सर्न सकेन। त्यसले गर्दाखेरि त्यो प्रणालीमा ल्याउने वातावरण हामीले ल्यायौँ र यो कुन सिस्टमले कुन चाहिँ मेकानिजमले हामीलाई बालबालिकाहरूको हित गर्नका लागि मद्दत गर्न सक्छ भन्ने खालका कुराहरू, नीति नियमका कुराहरू र संरचनाका कुराहरूलाई हामीले एकाकार गरेर र त्यसलाई चाहिँ एकाकार भन्नाले कोअर्डिनेटेड वेमा जान सक्ने अवस्थाहरू भयो भने हामी धेरै परिवर्तन ल्याउन सक्छौँ र हाम्रा भएका कानुनहरू कार्यान्वयनमा आउन सक्छन् र सबभन्दा ठुलो कुरो हाम्रा बालबालिकाहरू संरक्षित हुन सक्छन्, किशोर किशोरीहरूले उचित वातावरण पाउन सक्छन् जस्तो लाग्छ मलाई।
विभिन्न उमेरका बालिकादेखि किशोरीसम्म बलात्कारका घटना हुनु र राज्यले त्यसलाई न्याय दिलाउनका लागि, त्यो अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिलाउनका लागि गम्भीरतापूर्वक भूमिका नखेल्नुमा दोष कसको देख्नुहुन्छ?
त सरकार नै भइहाल्यो नि। नागरिक समाजले पनि हामीले एउटा दबाब सिर्जना गर्ने कुराहरूमा हामी कति कमी भयौँ कि त्यो पनि एउटा कुरा हुनसक्छ। हामी सबैलाई नै देख्नुपर्ने छ। तर प्रक्रिया यो कुरामा चाहिँ सबभन्दा ठुलो अभिभावक हाम्रो लागि सरकार हो। सरकारले त्यसरी कुनै अरू दबाब आयो, अरू कुराहरू भयो, यसरी चाहिँ उम्किन पाउन सक्ने अवस्था नै छैन।
देश नै दबावमा चलिरहेको छ भनिन्छ नि।
हो कि भने के हो के हो यो
अब यो दबावमै यस्तै चलिरहने हो भने जो गरिब मान्छे छ त्यसले त न्याय नपाउला, धनीहरू त जे गरे पनि भयो भन्ने कुरा सङ्केत गरिरहेको छ नि अहिलेको यो दृश्यले त।
भएन निमुखा हो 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 हुन्छ, हो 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 हो
यसलाई कसरी अब चिर्नुहुन्छ तपाईँहरूले?
होइन, यही हो। अब हामीले गर्न सक्ने भनेको हामीसँग भनेको आवाज छ, हामीसँग भनेको तथ्यहरू छन्, हामी तथ्यको आधारमा हामी आवाजलाई अगाडि बढाउँछौँ र यो तथ्यलाई सत्यलाई त कसैले काट्न सक्दैन। एक दिन सत्यको पक्षमा विजय हुन्छ र बालबालिकाहरूका लागि न्यायका लागि यसै गरी हामीले चाहिँ अगाडि बढ्नुपर्छ, दबाब सिर्जना गर्नुपर्छ, सरकारसँग मिलेर काम गर्नुपर्छ, सरकारलाई पनि सघाउनुपर्छ र चाहिएको अवस्थामा दबाब पनि सिर्जना गर्नुपर्छ। यो कुरालाई हामीले एकदमै चाहिँ गम्भीरताका साथ लिनुपर्छ र हामी सामाजिक सङ्घ संस्थामा लागेका मान्छेहरूमा त्यो बालबालिकाप्रतिहरूको संवेदना, हिजो हामीले छलफलको क्रममा पनि उठाएको थियौँ, त्यो संवेदना चाहिँ हामीसँग हुन जरुरी छ। र यदि त्यो संवेदनाले काम गर्ने बित्तिकै र हामीसँग तथ्य तथ्याङ्कहरू हुने बित्तिकै र चाहिँ हामी सरकारलाई दबाब पनि दिन सक्छौँ र सरकारलाई सघाउन पनि सक्छौँ। यो प्रक्रियामा हामी लाग्नुपर्छ मेरो विचारमा।
अबका दिनहरूमा विशेष गरी सिबिन नेपालले त बालबालिकादेखि लिएर किशोरीहरूको अधिकारको लागि सङ्घर्ष गर्दै आइरहेको छ र गरी पनि रहन्छ। यो संस्थाले किशोरीहरू, बालबालिकाहरू जसको जाहेरी दर्ता हुँदैन, अन्यायमा पर्छन्, जाहेरी लिएर प्रहरीमा पुग्छन्, प्रहरीले लामो समयसम्म त्यसलाई फाइल राखेको हुन्छ, दर्ता गर्दैन, त्यस्ताको हकमा कसरी अगाडि बढ्ला?
होइन, त्यस्ताको हकमा यो सबै केसमा यो लागू हुँदैन। प्रहरीले एकदमै तदारुकताका साथ काम कारबाही अगाडि बढाएका घटनाहरू हामीसँग प्रशस्त छन्, तर हामीसँग त्यस्ता घटनाहरू पनि छन् जहाँ प्रहरी चुकेको छ बालबालिकाहरूको पक्षमा बोल्न, बालबालिकाहरूको पक्षमा अध्ययन अनुसन्धान गर्न र त्यसलाई चाहिँ न्याय दिलाउने कुराहरूमा सरकार चुकेको छ, प्रहरी चुकेको छ। त्यसले गर्दाखेरि हामी यी दुईटै कुराहरूलाई, हामी त्यहाँ भएका सकारात्मक पक्षका कुराहरूलाई पनि हामी चाहिँ त्यसलाई उजागर गर्न जरुरी छ र सँगसँगै यस्ता कुराहरूको विरोधमा र त्यस्ता चाहिँ बालिकाहरूको पक्षमा र न्याय दिलाउने कुराहरूमा चाहिँ नेपाल सरकारलाई दबाब दिने कुराहरूमा पनि सिबिन पछि हट्दैन, हामी अगाडि बढ्छौँ।
दर्शक महानुभावहरू, यति बेला तपाईँ जी नेपाल एचडी टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम मानव अधिकार निगरानी हेर्दै हुनुहुन्छ। कार्यक्रम मानव अधिकार निगरानीमा हामी सिबिन नेपालका कार्यक्रम निर्देशक एवं प्रवक्ता कुमार भट्टराईसँग कुराकानी गरिरहेका छौँ। उहाँले किशोरीहरूमाथि, बालबालिकाहरूमाथि भइरहेका घटनाहरूमा राज्यले जुन किसिमले त्यसलाई घटनाको अनुसन्धान गर्नुपर्ने हो, सरकारी वकिलहरूले जुन अभियोजन गर्नुपर्ने हो, त्यसमा तदरुकता देखाउने हो भने नेपालमा भइरहेका यी घटनाहरूलाई सहजै न्यूनीकरण गर्न सकिन्थ्यो। यसमा राज्यका ती जिम्मेवार निकायहरूले दबाब र प्रलोभनमा नपरेरै यसको निकास दिन सक्नेतर्फ ध्यान केन्द्रित गर्न जरुरी रहेको उहाँको आफ्नो भनाइ छ। दर्शक महानुभावहरू, हामी यही सेरोफेरोमा आज कुराकानी गरिरहेका छौँ। साथसाथै सिबिन नेपालले अहिले यो विशेष गरी पश्चिम नेपालमा कसरी काम गरिरहेको छ सो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। म फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
हामी विशेष गरी यो केही अघिल्लो हामी छलफलमा किशोरीहरूमाथि भइरहेका, बालबालिकाहरूमाथि भइरहेका घटनाहरूलाई केन्द्रित गऱ्यौँ। अब सिबिन नेपालले कसरी काम गरिरहेको छ र यो विशेष गरी यो पश्चिम नेपालमा कसरी यसले आफ्नो कार्यक्रमहरूलाई अझ अगाडि बढाइरहेको छ, के छ यो सिबिन नेपालको काम गर्ने एउटा शैली बताइदिनुहोस् न।
अगाडि। हजुर, यो क्षेत्रमा अब हामी यो एडभोकेसी बेस्ड अर्गनाइजेसन हौँ। हामी वास्तवमा बालबालिकाहरूको पक्षमा नीति नियमहरू बन्नुपर्छ भन्ने हिसाबले र भएका नीति नियमहरूलाई केही केही हदसम्म कार्यान्वयनको चरणमा पनि जानुपर्छ। दुवैतिर एउटा भएका नीतिहरूलाई समुदायमा लैजाने र समुदायको इभिडेन्सको आधारमा, त्यसबाट आउने तथ्यहरूको आधारमा नीतिहरू बालबालिकाहरूको पक्षमा बनोस् भन्ने हिसाबले हामी काम गरिरहेको अवस्था हो। र यो पश्चिम नेपालको कुरा गर्दाखेरि हामी प्रदेश नम्बर 5 पछाडि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा हाम्रो एकदमै ठुलो हाम्रो चासो छ र हामी चाहिँ बाल संरक्षणको क्षेत्रमा काम गर्ने गरी हामी बाल हेल्पलाइनहरूलाई नेपाल सरकारसँग मिलेर विस्तार गर्ने कुराहरूमा हामी लागिरहेका छौँ। हामी अब चाँडै यो प्रदेशको राजधानी बुटौलमा हामी कार्यक्रम चाहिँ यो बाल हेल्पलाइन 1098 स्थापना गरेर बालबालिकाहरूको संरक्षणमा निगरानी बढाउने र उनीहरूको चाहिँ उद्धार, पुनर्स्थापन र उनीहरूको अरू अरू तरिकाको चाहिँ साथ सहयोगका लागि हामी प्रदेश राजधानीमा पनि आउँदैछौँ। नेपालगञ्जको बाल हेल्पलाइन यो यसले नियमितता पाउनेछ, निरन्तरता पाउनेछ। र त्यसपछि हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पहिले नै त्यो आवाज नेपाल भन्ने संस्थासँग नेपाल सरकार र आवाज नेपालले त्यहाँ कार्यक्रम चलाइराख्नु भएको छ, त्यसमा पनि हामी सहयोगी हुन पुगेका छौँ। अहिले हामी त्यहाँ कर्णाली प्रदेशमा पनि हुन्छौँ र हामी सुदूरपश्चिमको हकमा त्यहाँको राजधानीमै रहेर हामी काम गरिराखेका छौँ, कैलाली धनगढीमा रहेर, होइन। यो ढङ्गले हाम्रो काम छ र यो कामलाई हामी यसलाई यो बाल हेल्पलाइनहरूलाई केन्द्रमा राखेर यो कामको विस्तारमा हामी लाग्दैछौँ। र अहिले म किन यहाँ चाहिँ नेपालगञ्जमा छु भन्ने बारेमा पनि मैले थोरै जानकारी गराएँ। अहिले हामी सुरक्षित सिकाइ यो वर्ल्ड एजुकेसन भन्ने संस्थासँगको साझेदारीमा हामी सुरक्षित सिकाइ भन्ने कार्यक्रम यी प्रदेशहरूमा अगाडि बढाउन खोज्दैछौँ। यी प्रदेशका 8वटा जिल्लाहरूमा 8वटा जिल्लाका 250वटा स्कुल र 16वटा नगरपालिकाहरू, गाउँपालिका र नगरपालिका गरेर हामी ती क्षेत्रहरूमा यो सुरक्षित सिकाइको चाहिँ अभियानलाई लैजान खोज्दैछौँ। र 2 नम्बर प्रदेशमा आसमान नेपालले त्यहाँ पनि 250वटै स्कुलहरूमा यही ढङ्गको कार्यक्रमहरू उहाँहरू लाँदै हुनुहुन्छ। एउटा यो अभियानको रूपमा रहेको छ र यसलाई चाहिँ हामी सञ्चार माध्यम अरू अरू तरिकाले जसरी हुन्छ बाल यी यता यो क्षेत्रका बालबालिकाहरूको मुद्दाहरूलाई हामी उठाउने गरी यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। र यो किशोर किशोरीहरूलाई सशक्तिकरण, हामी जहिले पनि सशक्तिकरणमा विश्वास गर्छौँ। बालबालिकाहरूको सशक्तिकरण, किशोर किशोरीहरूको सशक्तिकरण, यो ढङ्गका कार्यक्रमहरूलाई हामी निरन्तरता दिँदै हामी यो प्रदेश राजधानीदेखि अब यता भनौँ न त्यहाँ पनि एउटा संरचना स्थापना गरेर हामी अगाडि बढ्न खोज्दैछौँ। यो बिचमा
हामी कार्यक्रमको अन्त्यतिर छौँ। हाम्रो टेलिभिजन हेरेर बस्नुभएका आम श्रोता र विशेष गरी ती भाइ बहिनीहरूलाई, ती बालबालिकाहरूलाई, ती किशोरीहरूलाई कस्ता घटनाहरू भएपछि सिबिन नेपालको 1098 मा फोन गरेर जानकारी गराउने र त्यसको लागि सिबिन नेपालले एडभोकेसी गर्नेछ भनेर के सन्देश दिनुहुन्छ?
एकदमै धेरै महत्त्वपूर्ण कुरा हो यो। म यो कहाँनिर यो कुरा म भनौँ भनेर मलाई त्यो लागि पनि राखेको थियो। वास्तवमा अहिले हामी कोभिड एउटा विपदको अवस्थामा पनि छौँ। त्यसले गर्दाखेरि बालबालिकाहरूको एउटा साथीको रूपमा 1098 हुन चाहन्छ र कुनै पनि घटनाक्रम, कुनै पनि आफूलाई मनमा लाग्यो केही कुराहरू, कुनै कुरा सोध्न मन लाग्योदेखि लिएर आफूलाई कुनै आपद विपद आउने जस्तो कुनै यौन दुर्व्यवहार हुने घटनाहरू, कसैले हामीलाई पिट्यो, गाली गर्यो, यी सबै कुनै पनि कुराहरूमा 1098लाई भाइ बहिनीहरूले साथी बनाउन सक्नुहुन्छ। हामी ठुला मान्छेहरूले पनि गर्न सक्छौँ र हामी कुनै पनि चाहिँ तरिकाले उहाँहरूलाई हामी मद्दत गर्न, त्यस्तो अब आपद विपदमा परेका बालबालिकाहरूको उद्धार गर्ने कुराहरूदेखि लिएर उनीहरूलाई अरू के सहयोग चाहिन्छ, हामी थुप्रै मुद्दाहरू लड्दैछौँ। धनगढीबाट त्यो काम हुँदैछ, या नेपालगञ्जबाट त्यो काम हुँदैछ, काठमाडौँबाट, जहाँ जहाँ हामी छौँ त्यहाँ चाहिँ बालबालिकाहरूको पक्षमा त्यस्तो आवश्यकता पर्दाखेरि आवश्यकता अनुसार मुद्दा लड्ने काममा पनि गर्दैछौँ। त्यसले गर्दाखेरि बालबालिकाहरूले चाहिँ आफूलाई परेका कुनै आपद विपदमा पनि 1098लाई सम्पर्क गर्नुहोस् भन्ने मेरो एउटा सन्देश छ।
पैसा लाग्दैन यो 1098मा।
पैसा नलाग्ने चाहिँ टेलिफोन नम्बर हो यो। र अर्को अहिले मैले भन्न खोजेको चाहिँ यो लकडाउनको अवस्थामा बालबालिकाहरूको चाहिँ पहुँच इन्टरनेटमा, अनलाइनमा एकदमै बढेको छ र अनलाइन दुर्व्यवहारका घटनाहरू पनि व्यापक रूपमा बढेका छन्। बालविवाहदेखि लिएर अरू अरू थुप्रै दुर्व्यवहारका घटनाहरू पनि बढेका छन् र बालबालिकाहरू तनावमा छन्। कतिपय बालबालिकाहरूले यही प्रदेशमा पनि मैले सुने आत्महत्याका घटना समेत त्यो एक्सट्रिममा, त्यति तल, त्यति परको काम समेत बालबालिकाहरू भइराखेका छ। हामी अलिकति सहयोगी हुन सक्यौँ, उनीहरूलाई साथी छौँ है हामी भन्ने खालको वातावरण हामीले बनाउन सक्यौँ भने धेरै फरक पर्छ। समुदायमै त्यो होस् र त्यो नहुँदाखेरि बालबालिकाहरूले एक्लो महसुस गर्दाखेरि र अनलाइनमा परेका समस्याहरूलाई पनि कतै चाहिँ गर्नु पर्यो, हामीले कुराहरू सुनाउनु पर्यो भने चाहिँ 1098 त्यो सहयोगी हुन सक्छ। त्यो हुनाले तपाईँहरू मनमा चाहिँ 1098लाई राख्नुहोला। 1098 जस्तै अरू पनि संरचनाहरू छन्। अब अहिले केही समितिहरू छन् हैन, बाल अधिकार समितिहरू छन् आफ्ना गाउँहरूमा, त्यसलाई पनि सम्झनुहोला। प्रहरीको 100 नम्बरलाई सम्झनुहोला। लगायतको संरचनाहरूमा हाम्रो पहुँच हुन जरुरी छ र 1098 चाहिँ हर पलको साथी हुन तयार छ बालबालिकाहरूका लागि। उहाँहरूले टेलिफोन गर्नुहोस् र यो लकडाउनको बेलामा त झन् महत्त्वपूर्ण भएर आएको छ यो।
कार्यक्रममा आएर महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि धेरै धन्यवाद। मैले समय पाएँ र यो आफ्ना कुराहरू भन्ने मौका पाएँ, बालबालिकाहरूका लागि केही सन्देश दिने मौका मिल्यो। म आभार व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभावहरू, कार्यक्रम मानव अधिकार निगरानीमा आज हामी विशेष गरी बालबालिका र किशोरीहरूका अधिकारका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्थ्यो सिबिन नेपालका कार्यक्रम निर्देशक एवं प्रवक्ता कुमार भट्टराई। उहाँले 1098मा फोन गरेर हरेक समस्याहरू, बालबालिकाको कुनै पनि समस्या छ, कसैले कुटपिट गर्छ, गाली गर्छ वा यौन दुर्व्यवहारमा पर्ने कुनै कहीँ कतै घटना भएका छन् भने 1098मा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। त्यो नम्बरमा फोन गर्दा पैसा चाहिँ लाग्दैन। दर्शक महानुभावहरू, कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसका लागि तपाईँ सबैजनालाई धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा हामी मानव अधिकारसँगै जोडिएका विषयमा केन्द्रित रहेर फेरि पनि कुराकानी गर्ने बाचाका साथ म आलम खान पनि आज्ञा चाहन्छु। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।